कोही कोही चाहिँ फलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ यो फलिरहेको छ, यो चाहिँ टक्क कुनै कुनै चाहिँ फलिरहेको छ भने धेरै जसो चाहिँ। जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। नजिकै रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। एकदम इन्ट्रेस्टिङ भिडियो छ आजको भिडियो, पुरा हेर्नुहोला। ल है साथीहरू, आज चाहिँ हामी यो कमलबारी नगरपालिका, सिन्धुली जिल्ला कमलबारी नगरपालिका वडा नम्बर 14 स्थित खिरखिरे रानीवास पनि भन्छ है, यहाँ आएको छौँ हामी चाहिँ। अनि त्यही हो यहाँको अब बस्तीहरू, यस्तो रमाइलो बस्ती छ यहाँ। अनि त्यसपछि अब हामी चाहिँ अगाडि जाँदैछौँ है। यहाँ अगाडिपट्टि ड्रागन फ्रुट लगाइएको रहेछ, अनि त्यसको अवलोकन गरौँ भनेर हेर्नको लागि आइरहेको छौँ। कृपया जन्मभूमि भ्लगमा हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि नजिक रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। यहाँबाट चाहिँ फाइनली अब यहाँबाट ड्रागन फ्रुटको यहाँको फार्म भएको ठाउँ चाहिँ यहाँबाट देखिएको छ होइन। यो परालको कुन्युभन्दा अलिकति अगाडि छ। अनि यहाँको रमाइलो बस्तीहरू खिरखिरे टोल भनिँदो रहेछ। यसको बस्तीहरू चाहिँ रमाइलो बस्ती छ यहाँ। तल चाहिँ कमला नदी छ। अनि यहाँको यतापट्टि मेला लागिरहेको छ हाम्रो यता चन्दनपुर साइडपट्टि। मेलाको पनि भिडियोहरू अपलोड गर्नेछु। अनि अब यहाँबाट गइयो भनेदेखि चाहिँ पर रानीवासमा पुगिन्छ, होलो रानीवासको हुमा हेलपोस्टहरू भएको ठाउँमा। अनि यहाँबाट पारिपट्टि पनि क्रसर मेला लागेको भन्दा तल्लोपट्टि क्रसर पनि रहेछ।
मेला लागेर
यहाँको गाउँहरू यस्तो रमाइलो गाउँ छ। तराईको जिल्ला, तराई जस्ट तराई नै छ यहाँ पनि। अहिले मेरो पछिल्लो भिडियो पिकनिकको हाम्रो चकमके सेती सिन्धुली युवा क्लबद्वारा पिकनिक कार्यक्रमको चाहिँ भिडियो मैले आइआइकोमा राख्दैछु, गएर हेर्न सक्नुहुन्छ। फाइनली यो एउटा कृषि फार्म यहाँ चाहिँ ड्रागन फ्रुटको खेती गरिएको छ यहाँबाट। यो चाहिँ एउटा कम्पाउन्ड हो, अगाडि देखिरहनु भएको छ होइन। मैले यहाँबाट जुम गरेर देखाएँ, त्यति राम्रो देखिएन यहाँबाट।
लाएर।
अलिकति परबाट हामी यताबाट जानुपर्छ क्या हो। यहाँ चाहिँ ड्रागन फ्रुट टनक्कै लगाएको रहेछ। अलिकति तल गएर पनि देखाउने कोसिस गर्नेछौँ। कृपया जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने ल सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला।
टोपी अलिक समाएर
अनि यस्तै यस्तै मेरो नयाँ नयाँ भिडियोहरू, पुरानो पुरानो भिडियोहरू पनि च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि फेसबुक पेजमा पनि जोडिन सक्नुहुनेछ, जन्मभूमि भ्लग फेसबुक पेजमा। यो चाहिँ अब कम्पाउन्ड हो। यतिखेर चाहिँ लगभग लगभग ड्रागन फ्रुट चाहिँ फलेको खासै खासै देखिएन, सबै यहाँबाट टिपिसकेको अवस्था रहेछ।
अलिक ठुल्ठुलो बोटा त हुँदो रहेछ है।
हुँदैन, यो सिउँडी प्रजातिको हो क्या, यहाँ देख्न सक्नुहुन्छ है। मैले यहाँबाट जुम गरेर देखाएँ। यहाँ चाहिँ लगभग लगभग एक बिघा जग्गाको हाराहारीमा चाहिँ यहाँ
एक बिघा त छैन पर्छ।
उहाँ तलैसम्म छ नि, कति हुन्छ र एक बिघा। यो खाली जग्गा पनि उनीहरूको रहेछ। अनि यहाँ चाहिँ फलेको चाहिँ अहिले देखिन सकिएन, तर रोग लागेको रहेछ। अनि कोही कोही मरेको, कोही कस्तो कस्तो रातो रातो भएर सिमेन्टको पोल अनि माथि मोटरसाइकलको टायर हालेको हुँदो रहेछ।
सिमेन्टीको वालहरू छ नि।
यस्तो चारवटा रोपे हुँदो रहेछ क्या तलबाट।
यहाँ चाहिँ हामी अलिकति तल गएर फेरि हेरौँ, देखाउने अझै नजिकबाट देखाउने कोसिस गर्दैछौँ। अब यहाँ चाहिँ
हेलो, हिँडिरहेको हो? ओ यता चन्दनकोटतिर। अनि गरेको होइन हिजो सुभाषलाई? हिजो गरेँ त मसँग पैसा थिएन, अनि सुभाषलाई गरेँ।
यहाँबाट चाहिँ ड्रागन फ्रुटको
गएर त।
टनक्कै रहेछ, तल पनि भर्खर भर्खरको नयाँ बिरुवा रहेछ।
ए तलसम्म छ नि।
हजुर यहाँबाट छिर्ने ठाउँ रहेछ, छिरौँ न त, यसो हेरौँ के फरक पर्छ। अब यहाँ अनुमति चाहिँ नलिकन छिर्नु चाहिँ ल हट्ने हो कि चोर आयो भनेर।
के चोर्न आउनु?
ल साथीहरू, ड्रागन फ्रुटको चाहिँ यहाँ तलबाट यस्तो तरिकाले
ए तल जरो, तर यहाँ पानी त फेरि हालिहाल्नु पऱ्यो।
लगाइएको रहेछ, पानी सिँचाइको व्यवस्था राम्रोसँगले लगानी गरेर बनाउनु भएको रहेछ। गोडमेल चाहिँ अलि त्यति होइन कि जस्तो लाग्यो
पनि गोल्डन छैन।
है। अनि यो चाहिँ फर्म मालिक चाहिँ को हुनुहुन्छ हामी भेट्ने कोसिस गर्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ अलि ठाउँ ठाउँमा यहाँ किरासिरा लागेको पनि देखियो। ड्रागन फ्रुट फर्म हो यो चाहिँ। यस्तो रमाइलो पाराले अब कति लगानीमा गर्नुभएको, तर टनक्कै लगानी चाहिँ भयो होला। एरिया अब ठुलो छ, लगभग 1 बिघाको जग्गाको हाराहारीमा चाहिँ यो ड्रागन फ्रुटको खेती गरिएको रहेछ। यहाँको अब मालिकलाई भेट्नु पाए चाहिँ राम्रो हुन्छ, तर यहाँ मालिकले छोडेर बाहिर बिमारीको के भएर जानुभएको छ भन्ने खबर पाइयो। है जन्मभूमि भ्लग हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अनि नजिकै रहेको बेल आइकनलाई पनि अन गर्न सक्नुहुन्छ। यो चाहिँ खिरखिरेमा रहेको ड्रागन फ्रुटको फार्म हो। कता हो भेना, कता तपाईँ?
फोन गर्नु भने है,
भर्खरको यता बिरुवा पनि रहेछ, तर ए यस्तो घारी भएर बसेको रहेछ। अलिकति
अहिले त फल्ने समय सिद्धियो होला।
फल्ने समय अहिले होइन, असार साउनतिर हो। अब ल यहाँ चाहिँ त्यति धेरै लगानी गरेको रहेछ भने चाहिँ अब भर्खर भर्खरको छ यहाँ, त्यो भर्खर माथि जाँदैछ। यो नयाँ हो क्या,
पछाडि ल्याएको
अहिले पछाडि लगाएको थियो, कोही मरेछ र बाबुहरू, पिलरहरू मात्रै देखिन्छ। यहाँ कतै कतै छ राम्रो राम्रो खालको भएछ, तर यो मलहरू स्याहार अलिक कम भएछ क्या। उता तल देखिरहनु भएको बगर चाहिँ कमला हाम्रो यहाँको कमला खोला हो है, कमला नदीको हो। ठुलो फाँट छ यहाँ चाहिँ, दह्रो फाँट छ यहाँ देख्न। अब तुवालो हुस्सुको कारणले गर्दा यहीँसम्म देख्न सकियो। ल साथीहरू, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाबाई, टेक केयर है त सबैजना। फलेको छैन, फल सिद्धिसकेको रहेछ।
मजाले फल्ने जुन भाँचेर यो फलै टिपेको रहेछ।
धेरै रहेछ फर्म चाहिँ, तर रोग अलिक बढी लागेको छ क्या, पुरा यस्तो भएको छ, कोही सुकेर कोही पहेँलो भएर।
आँखामा किन चोट लाग्यो भने त फलेर यो टिपेको रहेछ नि त।
कुनै कुनै ठाउँमा फुटिपे भने काटेर टिपिन्छ।
हो,
यस्तो हेर्न सक्नुहुन्छ है। फर्म चाहिँ यही हो, फलिरहेको छ।
त्यो एउटा पाकेको जस्तो लाग्यो।
कुन चाहिँ कहाँनिर राखेर त्यहाँ पनि छ।
पाकेको हो कि टिपेर झऱ्यो।
ए पाकेको हो, पाकेर पनि खाइसक्यो।
एउटा पार्टी
ए नानीहरू पनि आउँछन् हाम्रो भान्जीहरू भान्जाहरू टक्क यहाँ हेर्नलाई। उनीहरूको चाहिँ घर यहीँ नजिकै हो। हामी यहीँ आएको बेला मौका पारेर उनीहरूको घरमा आएको बेलामा पारेर चाहिँ हामी यहाँ फार्म भिजिट गर्न आएको छौँ साथीहरू।
ड्रागन फ्रुट
जन्मभूमि ब्लग हो भान्जी, जन्मभूमि ब्लगलाई सब उसलाई सब्सक्राइब हान्नु पऱ्यो है।
हुन्छ।
युट्युब चलाउँछ होइन? चलाउँछ? ल भान्जा, अनि तिमी चलाउँछ होला नि त। मामाको भ्लग आउँछ, यसो हेर्नु है।
भित्र केही भएको छैन।
कुनै कुनै ठाउँमा चाहिँ मजाले फलेको छ भने कुनै कुनै ठाउँमा चाहिँ फल सकिसकेको छ। एक दुईवटा बोटमा फलेको देखियो भने धेरै जसोमा चाहिँ फलेर पनि यहाँको फलहरू चाहिँ सबै टिपिसकेको रहेछ। अनि अब हामी अफ सिजनमा आएको कारणले गर्दा अब यहाँको त्यति फलहरू चाहिँ देख्न पाइएन। ल गाइजहरू, यो ड्रागन फ्रुट देखिहाल्नुभयो। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, जन्मभूमि ब्लग युट्युब च्यानललाई। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गर्न सक्नुहुनेछ। दामी पाराले रोपिएको छ यहाँ चाहिँ व्यावसायिक हिसाबले देख्न सक्नुहुन्छ है। कोही कोही ठाउँमा फलिरहेको पनि छ साथीहरू। यहाँ कुनै कुनै चाहिँ फल्दै पनि रहेछ, त्यो पनि म देखाउनेछु हजुरहरूलाई।
फलको
त्यही हो, यहाँ फलहरूको बारेमा फल्दैछ कोही कोही ठाउँमा, यसो हेर्दै गर्नु होला।
लगान चाहिँ धेरै भयो।
यहाँ हेर्नुहोस्, फार्ममा चाहिँ हामी ड्रागन फार्ममा आइपुगिसकेको आएर यहाँ घुम्ने क्रममा चाहिँ कुनै कुनै बोटहरूमा चाहिँ फलिरहेको देखिरहेको छ। सो त्यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
घुमेले लाग्छ यो।
म तपाईँहरूको लागि पनि देखाउनेछु। यहाँ चाहिँ यहाँ फलिरहेको छ है। यहाँबाट नजिकबाट देखाउँछु। यो तिनवटा, एउटैमा तिनवटा फलेको छ है। यहाँ चाहिँ तिनवटा फलिरहेको छ भने यस्तो राम्रो फल्दो रहेछ कुनै कुनै ठाउँमा चाहिँ। कुनै कुनै ठाउँमा चाहिँ फेरि अब धेरै जसो चाहिँ फलेको छैन, कुनै कुनैमा फलेको रहेछ।
अस्ति नै टिप्यो होला।
लगभग सकिसकेको छ, गर्नुभएको रहेछ। खुसी लाग्यो यो हेर्न पाउँदाखेरि, घुम्न पाउँदाखेरि। अनि तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया कमेन्टमा बताउनु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेज जन्मभूमि ब्लग्समा पनि फलो गर्नुहोला, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भन्न चाहन्छु है। सो त्यही हो, अब कहिलेकाहीँ अब नयाँ नयाँ भिडियोहरू आइरहन्छ होइन जन्मभूमि ब्लगबाट, कहिले के को कहिले के को होइन, यस्तै बढी जस्तो अब मोटो भ्लगिङ सम्बन्धीको आइरहेको हुन्छ भने कहिलेकाहीँ यस्तै यस्तै भिडियोहरू चाहिँ आइरहेको हुन्छ। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल साथीहरू, आजको भिडियो कस्तो रह्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा भन्नु होला है त। कोही कोही चाहिँ फलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ यो फलिरहेको छ, यो चाहिँ टक्क कुनै कुनै चाहिँ फलिरहेको छ भने धेरै जसो चाहिँ जन्मभूमि ब्लगमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। नजिकै रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। एकदम इन्ट्रेस्टिङ भिडियो छ आजको भिडियो, पुरा हेर्नुहोला। यहीँसम्म देख्न सकियो। ल साथीहरू, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँ होला। हस् त, नमस्ते, बाबाई, टेक केयर है त सबैजना।